प्रसङ्ग जैनको सन् 866मा दिवंगत भएका एकजना विख्यात जैन मास्टर हुन् लिन्जी, जो सानै उमेरमा अध्यात्मप्रति आकर्षित भए र उनको विशेषता भनेको मस्तिष्क साह्रै तीक्ष्ण सार्प भएको कारण उनले बौद्ध धर्मका प्राय ग्रन्थ पढ्न भ्याए मात्र होइन, कण्ठस्थ गर्न सके र उनलाई बुद्धका सबै शिक्षा मुखाग्र थियो, अर्थात् उनी भन्न पनि सक्थे। यसरी बुद्धका सबै ज्ञानलाई सारभूत रूपमा कण्ठस्थ अझ मुखाग्र भइसक्दा पनि मनको दुःख भने मेटिएन। सबै थाहा छ, थाहा सबै, तर काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य मनका शत्रुहरू छ शत्रु, त्यो जस्ताको तस्तै। सुरुमा त लागेको थियो कि बुद्धका शिक्षाहरू ज्ञानहरू पढ्दै गएँ भने, जान्दै गएँ भने मेरो दुःख, मेरो कमजोरी, मेरो जीवन सबै बदलिनेछ, मेरो दुःख बदलिनेछ, सुख हुन्छ, मेरा कमजोरी बदलिनेछन्, म शक्तिशाली हुनेछु मानसिक रूपमा। भएन त्यस्तो केही। आफूले कण्ठस्थ गरेको मात्र होइन भने मुखाग्र भनेको अरूलाई राम्ररी व्याख्या पनि गर्न सक्छन् उनी। त कण्ठस्थ गर्नु एउटा कुरा रहेछ, व्याख्या गर्नु अर्को कुरा रहेछ, र दुःखबाट मुक्त हुनु अर्को कुरा रहेछ, मनोविकारबाट मुक्त हुनु अर्कै कुरा रहेछ। त्यसपछि उनले अब अर्को गुरु खोज्न थाले, जसले मलाई मेरो मनको व्यथाबाट, पीडाबाट, दर्दबाट, समस्याबाट बाहिर निकाल्न सक्ने अब मलाई गुरु चाहियो, किनकि पढेर नहुने रहेछ, जानेर नहुने रहेछ। यस्तै खोजमा उनले भेटाएका गुरु तत्कालीन गुरु थिए ह्वाङबो। के नाम रे? किनकि यो कहानी चाइनाको, गुरुको नाम थियो ह्वाङबो। उनी ह्वाङबोका पुग्छन् र ह्वाङबोको आश्रममा उनी बस्छन्। 3 वर्षसम्म उनी मौन बसे। 3 वर्ष कसैसँग केही पनि बोलेनन्। 3 वर्ष कम्प्लिटली साइलेन्ट। र एक दिन गुरु कहाँ गए र आँट गरे, जमर्को गरे गुरुसँग प्रश्न गर्ने। त्योभन्दा अगाडि त उनले जमर्को पनि गरेको थिएन, किनकि ह्वाङबो त्यो बेलाका मुक्तात्मा, अतः गुरुलाई सोध्नै पर्दैन भन्ने लागेको थियो। मैले यत्रो बौद्ध धर्म पढिरहेको, 3 वर्ष मौन बसेको, तर अझै मनको व्यथा मेटिएको छैन, अर्थात् ज्ञान प्राप्त भएको छैन, भित्रबाट आउने ज्ञान जसलाई प्रज्ञा भनिन्छ, भएन। पढेर पनि भएन, मौन बसेर पनि भएन, गुरुलाई गएर सोध्नु पर्यो, गुरुवर, गुरुवर आज त आँट गरेँ, मैले बौद्ध धर्म पढेरै आएको हो, 3 वर्ष यहाँ बसेकै हो, तर मैले खोजेको चिज अझै पाइरहेछु। के हो यो खास बौद्ध दर्शनको या बुद्धको शिक्षाको सार कुरा के हो? मन अझै चञ्चल छ, मन अझै शान्त छैन, मुख त मौनै रहे 3 वर्ष, मुख मात्रै मौन भयो, मन हुई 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 चल्दै रह्यो, मनले पिङ त खेल्दै रह्यो। खास के हो यो? मैले खास कुरा बुझिनँ। मेरा पहिलाका गुरुहरूले बुद्धको ज्ञान प्राप्त गर्नलाई पढ भने पढेँ, यहाँ आएर मौन बस भन्यो बसेँ, तर यो मनको हुई हुई हावा जस्तो चलिरहेछ, यो शान्त भएन। के हो यो खास? के हो त खास कुरा? मैले बुझिनँ। गुरुसँग उनले बुद्धको खास कुरा के हो बुझ्न खोजे। गुरुले च्याप लट्ठी समान लड्याङ ड्याङ वर्षाइहाले। याद राख्नुहोस्, रिसाएर होइन, किनकि हामी रिसाएर मात्रै पिट्छौँ अरूलाई। उन रिसाएर होइन, मिलाएर पिटे, झ्याम झ्याम पिटे। त्यसपछि अब धेरै कचकच गऱ्यो भने हड्डी भाँचिँदो रहेछ। त्यसपछि उनी शान्त बसे, दुखाइ कम भयो 2-4 दिनमा। फेरि गएर त्यही सोधे, गुरुवर बुझिन कुरा। गुरुको पिटाइ खाँदा पनि उनले सोध्न छोडेन, किनकि उनलाई थाहा थियो गुरु मुक्तात्मा हो भन्ने। त्यसकारण गुरुले पिट्नु पनि कारण होला। फेरि सोधे, अर्को पालि पनि लट्ठी समाते पिटे, प्रश्न त्यही, पिटाइ त्यही। तेस्रो पल्टमा पनि आँट त गरे, तर गुरुले चाहिँ हड्डी झन्डै हड्डी भाँच्ने गरी पिटे। त्यसपछि भने उनलाई यो गुरु ठिक लागेन। मैले अन्य कुरा त सोधेको होइन, सोधेको मौन पनि बसिसकेँ 3 वर्ष, बुद्ध धर्म पनि पढिसकेँ, अरूलाई भन्न पनि जानिसकेँ, यहाँ मनको चञ्चलता अझै मेटिएको छैन, त्यो चञ्चलताले ल्याउने दुःख यथावतै छ। त्यही त सोधेको हो गुरुलाई। भएन यो गुरु भएन, ठिक भएन गुरु, यो मान्छेले यसलाई मुक्तात्मा भन्छन्, यो त पागल पागल टाइपको छ गुरु। किनकि यस्तो ज्ञानको कुरा सोद्धा पिटाइ खानु, त्यो पनि एकपल्ट हो र तीनपल्ट भएन, त्यहाँबाट भागे। अनि यसरी सोचे अब अर्को कुन गुरु कहाँ जानु पर्ला। त्यो बेला अर्को फेरि भयानक गुरु छ, गुरु थिए त्यो बेला, जसको नाम थियो डायु। के नाम रे? डायु। डायु भन्ने गुरु कहाँ पुगे अनि गुरुलाई बिन्ती बिसाए, गुरुदेव वर्षौँ बुद्ध धर्म पढे, कण्ठस्थ पनि छ, मुखाग्र पनि छ, अनि ह्वाङबो गुरु कहाँ 3 वर्ष बसेँ, मौन बसेँ, मन शान्त भएन। र मैले गुरुलाई सोधेँ आँटै गरेर, गुरुदेव यो के हो खास कुरा, सबै गरिसकेँ तर मन अझै चञ्चल छ, के हो यो खास कुरा, यो बुद्धको सार के हो, बुद्ध दर्शनको सार के हो, मलाई बताइदिनु पर्यो। किनकि मैले चाहेको एउटा भइरहेको अर्कै छ। मन शान्त भएन। मैले त पिटाइ खाएँ गुरुवर। ल एकपल्ट त गुरुको मुड ठिक थिएन होला, पिट्यो होला, ठिकै छ। दोस्रोपल्ट तेस्रोपल्ट किन पिट्यो होला मलाई गुरुवर? सकिनँ मैले बस्न, भागेँ। शङ्का पनि लाग्यो ठिक गुरु हो कि होइन, किनकि पिटाइ मात्रै खान्छु म। त्यसकारण अब हजुरको शरणमा आएको छु, गुरुवर मलाई ज्ञान दिइबक्सोस्। अब डायु गुरुले यो केटोलाई, यसलाई त चिनेको पनि छैन, पहिलोचोटि देख्दैछन्, नियाले तलदेखि माथिसम्म, बाबु यता तिम्रा गुरु ह्वाङबो, उनले तिमीलाई हजुरआमाले नातिलाई माया गर्छन् नि, हजुरआमाको नाति नातिनीप्रति जुन प्यार हुन्छ, त्यही हजुरआमाको प्यार जस्तै तिम्रा गुरुले तिमीलाई प्यारपूर्वकै कुटेको, त्यो उनको प्रेम थियो, यो उनको प्रेम थियो, तिमीप्रति अपार करुणा वर्षाको हो गुरुले भन्छन्। बा के भने होला यो बुझ्ने कुरा हो यो, तपाईँहरूले बुझिरहनु भएको छैन नि। उनले त झन् पिटाइ खाएको मान्छेले के बुझ्नु, पिटाइको दुखाइ पनि बाँकी होला, कतै कतै सुम्लो उठेकै होला, उनले बुझ्ने कुरा आएन। यो कथा सुन्दा हामी पनि बुझिरहेका छैनौँ। अब डायु गुरुले सहानुभूति प्रकट गर्नुपर्ने, ल त्यो गुरुले पिटेको भए ठिकै छ, म ज्ञान दिन्छु तिमीलाई भन्नुपर्ने, सामान्य हिसाब त त्यो हो। तर भन्छन् तिम्रो गुरुले त तिमीमाथि करुणा वर्षाएको, हजुरआमाले नातिनीप्रति प्यार करुणा माया ममता वर्षा जस्तै त्यो वर्षाको हो। होइन गुरुवर होइन, मेरो के दोष हो? त्यसरी पिटाइ खाने दोष के हो? म त मौनै बसेको थिएँ, मौन बस्नु दोष हो? के हो मेरो दोष? बाबु तिमीले बौद्ध धर्म कण्ठस्थ गर्यौ, सूत्रहरू याद छ तिमीलाई, अनि त्यो सूत्रहरू तिमी पक्रेर जुन बसेका छौ त्यसले एउटा धर्मप्रति तिम्रो अवधारणा बनेको छ, विचार बनेको छ, कन्सेप्ट बनेको छ। त्यो विचार, त्यो कन्सेप्ट मैले जुन धर्मको बारेमा जाने, कसैले हिन्दूको बारेमा जान्छन्, कसैले क्रिस्चियन पढ्छन्, कसैले इस्लाम पढ्छन्, त्यो जानेको कुरा जुन शब्द छ नि, त्यो शब्द नै तिम्रो मन चञ्चल हुनुको कारण। Point to be noted. मैले जे कुरा जानेको छु, जे कुरा पढेको छु, त्यो पढेको कुराले नै त मेरो मन चञ्चल गराइरहेको छ। किनकि जानुपर्ने मनको पर कहाँ जानु पर्यो रे, कहाँ जाने रे? Beyond the mind.
शब्दातीत, शब्द सकारात्मक होस्, शब्द नकारात्मक होस्, त्यो शब्दातीत अवस्थामा जानुपर्ने हो। अनि पिट्नुको कारण के त भने गुरुले जवाफ त दिन सक्थे नि। गुरुले बाबु बुद्ध धर्मको सार यो हो भनेर सम्झाउनु त मजाले सक्थे, तर यसरी सार सम्झाइदियो भने त्यो सम्झाएको कुरा पनि विचारै बन्छ तिम्रो। पहिल्यै समस्या विचार हो, अनि गुरुले फेरि शब्द दियो भने अर्को विचार हुन्छ। यो विचारको बन्धनमा तिम्रो मन फेरि फस्छ। त्यसकारण गुरुले करुणापूर्वक तिमीलाई पिट्नुको मतलब पिटिएपछि त्यो दुखाइको कारणले गर्दा बिर्सिन्छ नि सबै कुरा। त्यो बिर्सिएको बेला जुन मन खाली हुन्छ, मन खाली, मुख मौन होइन, मन मौन। याद राख्नुहोस् यो कुरा, मुख मौन भएर दुःख मेटिँदैन, मन मौन हुनुपर्छ। बरु मुख बोलिरहोस्, त्यसले केही फरक पर्दैन, ठुलो फरक पर्दैन, तर मनले बोल्न थाल्यो भने सबै सत्यानाश। त्यसकारण तिम्रो मन शान्त गर्नलाई पिटेको, मनलाई मौन राख्नलाई पिटेको, किनकि शब्द थप्यो भने तिमी फस्छौ। त्यसकारण त्यो पिटाइको सन्देश के हो त भने, शब्द होइन, मौनमा उत्र, सन्देश त्यही हो। अनि बुद्ध धर्मको सार पनि त्यही हो, मौनमा उत्र। तिमीले त्यही सोधेको होइन, तिमीले त्यही सोधेको होइन, बुद्ध धर्मको सार के हो? सार मनको मौनता। विचारमाथि विचार थप्नु होइन, विचारमाथि विचार थपेर त समस्या हो। बल्ल झल्यास, बल्ल गुरुको महत्त्व, गुरुको पिटाइको अर्थ बुझ्यो। त्यसपछि उनी मुख त उनको 3 वर्ष मौनै थियो, यो कुरा सुनिसकेपछि कम्प्लिटली मौन भयो मन, कम्प्लिटली मौन। त्यही घडीमा उनी एनलाइटन भइसके, बुद्ध भइसके, बुद्धत्व प्राप्त गरिसके। याद राख्नुहोस्, तपाईँ हामी सबै बुद्ध हौँ। यो मनले कचकच गरेर भिखारी बन्यो। जन्मैले बुद्ध हौँ हामी सबै, जन्मैले। तर अहिले पागल बनेर बसेका छन्, रक्षा बनेर, जड्या बनेर बसेका छन्, डिप्रेसनको शिकार भएर बसेको छ, एङ्जाइटीको शिकार भएर बसेको छ यी सबै बुद्धहरू। एउटा उदाहरण सुन्नुहोस्। भाँडोमा पानी भर्नुहोस्, त्यो पानीलाई खुब चलाउनुहोस्, त्यो पानी चलिरहँदा आफ्नो अनुहार फिटिकै देखिँदैन त्यसमा। पानीलाई चलाउनु छोड्नुहोस्, म त यहाँ छु नि, तर पानी चलाइरह्यो भने म त्यहाँ देख्दैन। त्यसकारण तिमी बुद्ध नै हौ जन्मैले। खुब चलायो मनको पानी, अनि के के भयो, के के भयो, लोग्ने भयो, स्वास्नी भयो, है, चोर भयो, डाकु भयो, कमजोर भयो, शक्तिशाली भयो, तर तिमी तिमी हुन सकेनौ। तिमी भयौ सबै जो तिमी होइनौ, तर तिमी जो हौ त्यो हुनै सकेनौ, किनकि तिमीले मनलाई चलाइदियौ। अब शब्द थप्यो भने फेरि चल्छ। त्यो घडीमा जब उनको मन कम्प्लिटली शान्त भयो, उनी हामी सबै जन्मैले मुक्त हौँ। मुक्ति भनेको बाहिरबाट ल्याएर थप्ने कुरा होइन। ज्यू तिल माही तेल है, ज्यू चकमक में आग, तेरा मालिक तुझी में जाग सके तो जाग। त्यो चकमक भन्ने ढुङ्गालाई जुदाउनुहोस्, आगो निस्कन्छ, थप्नु पर्दैन। तिललाई पेल्नुहोस्, तेल निस्कन्छ, तेल बाहिरबाट ल्याउनु पर्दैन, त्यहीँभित्र छ नि, तर पेल्नु पो पर्यो, पेलेपछि तेल त्यहीँ छ। त्यस्तै म बुद्धै हुँ, म मुक्तै हुँ, म एनलाइटन नै हुँ, म ज्ञानी नै हुँ, म आनन्दितै हुँ, खोज्नु पर्दैन केही कुरा। तर यो सबै कुरालाई ढाकछोप केले गरिदियो? विचारले गरिदियो, मनको चञ्चलताले गरिदियो। त्यही मनको चञ्चलतालाई जहाँ शान्त पारिन्छ त्यहाँ तपाईँभित्रको बुद्ध प्रकट हुन्छ। जसरी पानी शान्त भएपछि तपाईँको अनुहार त्यहाँ प्रकट हुन्छ। योगश्चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे अवस्थानम। चित्तवृत्ति शान्त हुनासाथ तपाईँ आफ्नो स्वरूपमा फर्कनुहुन्छ, त्यो स्वरूप नै मुक्त स्वरूप। त्यसपछि उनी ओरिजिनल गुरु कहाँ फर्के। उनको ओरिजिनल पुरानो गुरु त को त भन्नाले वाङबो। ओहो, गुरुको त करुणा रहेछ पिट्नु। अनि गुरु कहाँ पुग्छन्। गुरु कहाँ पुगेपछि गुरुले उसलाई फेरि तलदेखि माथिसम्म हेर्छ। वाङबोले के आउजाउ आउजाउ गरिरहेको बाबु, के आउजाउ गरिरहेको, के आउजाउ गरिरहेको बाबु भन्नासाथ उनले चाहिँ मुसुक्क मुस्काएर गुरुको अगाडि जान्छन्।
गुरुको गालामा ख्याममा हान्छ, बेसरी होइन, त्यसरी ठट्टा गरेर ख्याममा हान्छ। अब गुरु के गर्यो होला? गुरु रिसायो होला, गुरु रिसाई बक्स्यो होला, गुरु हाँसी बक्स्यो, हा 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 हा। गुरुले ठोकेको ताली, गुरु हाँस्दै ताली ठोके, बल्ल मेरो शिष्य मुक्त भयो, थाहा पाए। Can you imagine it? जब तपाईँ बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ, त्यो बुझ्नु भनेको शब्दले होइन कि मन ठ्याक्कै मौन भएपछि सबै कुरा खुल्छ। यो कुरालाई अझ प्रष्ट पार्नको लागि डोगेनको एउटा सिस्टम छ, त्यसलाई गेन्जो क्वान, त्यो सिस्टमलाई गेन्जो क्वान भनिन्छ। गेन्जो क्वानको तिनवटा स्टेपलाई चाहिँ बुझौँ। गेन्जो क्वान यानि डोगेन गुरुको दर्शन हो त्यो। उनले के भन्छन्, उनी के भन्छन् भने बुद्धलाई जान्नु छ भने बुद्धलाई पढ्ने होइन, बुद्धलाई जान्नु छ भने बुद्धलाई पढ्ने, आफूलाई पढ्ने। याद राख्नुहोस् यो कुरा, यदि तिमी बुद्धलाई जान्नु छ भने बुद्धलाई होइन, आफूलाई पढ्ने। यही कुरा कृष्णलाई जान्नु छ भने गीता पढ्ने होइन, आफूलाई पढ्ने। गीता पढेर त त्यही शब्दमाथि शब्द थपिन्छ, अहङ्कार बढ्छ, अरू के हुन्छ? जिजसलाई जान्नु छ भने बाइबल पढ्ने होइन, बाइबल पढ्यो भने अहङ्कार बढ्छ, मैले धेरै जाने भन्नुहुन्छ, आफूलाई पढ्ने। बाइबल पढेर जिजस बुझिँदैन, आफूलाई पढ्नुपर्छ। यहाँ प्रसङ्ग बौद्ध धर्म भएकोले बाबु बुद्धलाई जान्नु छ भने बुद्धलाई पढ्नु हुँदैन, बुद्धको दर्शन पढ्नु हुँदैन। एकचोटि सरसर्ती पढ्नु त समस्या होइन, तर त्यसैमा टाँसियो भने जिन्दगीभर तिमी यही शब्दको भार बोकेर यही शब्दको कारण तिमी अज्ञानी बन्छौ। सो बुद्धलाई जान्नु छ भने आफूलाई पढ्न सिक, आफ्नो मनलाई पढ्न सिक, किनकि तिम्रो समस्या बुद्ध होइन नि, तिम्रो समस्या तिम्रो मन हो नि। तिम्रो समस्या कृष्ण होइन नि, तिम्रो समस्या त तिम्रो मन हो नि। त्यसकारण कृष्णलाई बुझ्नु छ भने आफूलाई पढ्नु, जिजसलाई बुझ्नु छ भने बाइबल उठाएर हुँदैन, किनकि तिम्रो समस्या जिजस होइन नि, तिम्रो समस्या त तिम्रो मन पो हो। समस्या यता सल्टाउने उता। आफूलाई पढ, नम्बर 1। अनि आफूलाई पढ्नु दोस्रो स्टेपमा के हुन्छ? आफूलाई जान्नु, आफूलाई पढ्नुको मतलब आफू हराउनु हो। यो क्वान हो, गेन्जो क्वान। आफूलाई बुझ्नुको मतलब आफू हराउनु हो। के हो रे? आफू भनेको यो शरीर हराउनु भनेको होइन। फेरि आफू भन्ने हाम्रो लागि आफू भन्ने के हो? अहङ्कार होइन। म फल्नाको स्वास्नी, फल्नाको लोग्ने, फल्नाको बाउ, फल्नाको यति पढेको, यति जानेको, यति बुझेको, यति ध्यान गरेको, यति पास गरेको, यो सबै अहङ्कार। त्यसकारण आफूलाई जान्नुको मतलब यो सबै अहङ्कार बनेको छ नि मेरो। त्यहाँ बहुत ठाडो शब्द छ, आफूलाई जान्नु मतलब आफू हराउनु। के हुनु हो रे? आफूलाई जान्नु मतलब आफू हराउनु। अनि आफू हराउनु मतलब के नि? आफू हराउनु मतलब दुनियाँभरका कुरा पाउनु हो। फेरि अब यो अर्को क्वान, आफू हराउनु मतलब दुनियाँभरका कुरा पाउनु। जब तपाईँ आफू हराउनुहुन्छ त्यो बेला दुनियाँभरका कुरा त्यो सबैले तपाईँलाई सिकाउन थाल्छ, सबैबाट सिक्न सजिलो हुँदै जान्छ, सबै बर्सिन थाल्छ तपाईँलाई। धेरैपल्ट दिएको उदाहरण, जस्तै यो भाँडो छ यहाँ, यो भाँडोमा मैले सामानहरू टन्न राखेको छु भने अब नयाँ कुरा त यसमा केही पनि राख्न मिलेन, किनकि यहाँ भरि छ। यदि मलाई यो चिज यो भाँडोमा दुनियाँभरका नयाँ कुरा राख्नु छ भने पहिलो काम के गर्नु पर्यो? मैले यहाँ भएको निकाल्नु पर्यो। अलरेडी फुल छ भने त मैले भर्न सकिँदैन त्यसमा। जस्तै चियाको ग्लासमा चिया भरिएको छ भने अर्को चिया हाल्यो भने पोखिन्छ। हामीले पनि जिन्दगीभर ज्ञान प्राप्त गरेनौँ, आत्मज्ञान। किन गरेनौँ त भन्नाले हामी पहिल्यै भरेर बसेका छौँ। हाम्रो मन पहिल्यै भरिभराउ छ, म यो हुँ, त्यो हुँ, यति जानेको छ, उति जानेको छ, उसले मलाई यति गरेको छ, यसले मलाई उति गरेको छैन, यो सारा कुराले म भरिभराउ छु। त्यसकारण जुन दिनमा म खाली हुन्छु नि त्यही दिनमा मात्रै अनि नयाँ कुरा सबै कुरा आउँछ। नयाँ कुरा भनेको हाम्रो लागि त ज्ञान हो, मुक्ति हो, शान्ति हो, आनन्द हो, अनकन्डिसनल लभ हो, त्यो त छैन जीवनमा, किनकि नचाहिने कुराले यो भरिएको कारणले चाहिने कुरा कहिल्यै आउँदैन जीवनमा। सो गेन्जो क्वानको स्टेप के त? आफू बुद्धलाई जान्नु छ भने आफूलाई जान्नु। आफूलाई जान्नु मतलब आफू हराउनु हो, आफू बिर्सनु हो। यानि आफू भनेको आफूले बनाएका विचारहरू। तपाईँ हाम्रो खोपडीमा छ नि, म यो हुँ, त्यो हुँ, त्यो हुँ, त्यो हुँ, म बिरामी हुँ, म स्वस्थ हुँ, यो हुँ, त्यो हुँ, यो सबै कुराले मन भरिएको छ। यो मन जब खाली हुन्छ, त्यो खाली ठाउँमा अनि ज्ञान बर्सिन्छ। एउटा गजबको उदाहरण बाँसुरी हो। बाँसुरी भनेको त बाँस हो नि है, बाँस हो। अनि बाँसुरी बनाउने मान्छेले त्यो बाँसभित्र आँख्ला त हुन्छ, त्यो आँख्लालाई चाहिँ काटेर भित्र पुरै खाली बनाउँछ। बाँसुरी भनेको बाँस हो, बाँसमा खाली त हुन्छ तर बिचबिचमा आँख्ला हुन्छ, आँख्लाले छेकेको हुन्छ, त्यो छेकेकोलाई खुर्केर निकाल्छ। अनि त्यसपछि बाँसुरी के हुन्छ, बिल्कुलै भित्र खाली हुन्छ। यस त्यो खाली भइसकेपछि त फुकेपछि बाँसुरी सुरिलो आवाज आउँछ, सङ्गीत निस्कन्छ। यदि त्यहाँ पहिल्यै भरेको भए आउँदैन आवाज, बन्दैन सङ्गीत। नत्र त लट्ठी बजाए पनि हुन्थ्यो नि, एउटा लट्ठी समातेर गरेर सुरिलो आवाज आउँदैन। त्यो लट्ठीलाई पनि खोक्रो पार्नुभयो भने, लट्ठीलाई पनि फुर्किएर भित्रको भाग खोक्रो पार्दै जानुभयो भने त्यो लट्ठी पनि बाँसुरी बन्छ। अहिले हामी जम्मै लट्ठी जस्ता छौँ कि, खुब फुकिरहेको छौँ, बज्दै बज्दैन। खुब फुकिरहेको छौँ, बज्दैन भनेको मतलब सुख त खोजेको हो, दुःख पाइरहेको छ, फुकेको त हो नि, तर फुकेर बजेन कि, जिन्दगी सुरिलो भएन, जिन्दगी आनन्दित भएन। खुब ट्राई त गरिरहेको छ नि, धन कमाएर, पद प्रतिष्ठा प्राप्त गरेर, देश विदेश घुमेर, तर त्यो आनन्द आएन, किनकि हामी भरिभराउ छौँ। त्यो आनन्द त्यही छ, खाली हुनु के हुनु पर्यो रे? र त्यो खाली पार्नको लागि नै ह्वाङबो गुरुले करुणापूर्वक लट्ठी वर्षाए। I'm sorry, मैले लट्ठी तपाईँलाई वर्षाउन सक्दिनँ फेरि। होइन, मलाई लट्ठी नै चाहिन्छ सर, के गर्ने भन्ने हो भने हाम्रो 9 महिना कोर्समा आउनुहोस्, त्यहाँ लट्ठी पनि छ। Thank you. जय होस्।